बीरेन्द्रनगर सुर्खेतदेखि गोठीकाँडाको यात्रामा जाने तयारीमा छौँ।
सम्पूर्ण नमस्कार सुर्खेतबाट।
अभिवादन पनि गर्नु न अझ।
सम्पूर्ण नमस्कार। हाई।
अब दैलेख कालीकोट।
यो उनीहरूको कहाँ लग्ने हो? यो कहाँ हो घर? कहाँ लग्ने यहाँबाट? ल, यहाँ एकदमै सुन्दर दृश्य छ। यहाँनिर टक्क सल्लाघारीको बिचमा चाहिँ सडक देख्न सकिन्छ। सडकको छेउमा एउटा स्कुटी छ। स्कुटी पनि कसको गर्लफ्रेन्डको हो कि जस्तो लाग्यो। तपाईँको एक्सको स्कुटी जस्तो छ।
कसको?
तपाईँको एक्सको। पुरै सल्लाघारी सल्लाघारी, आहा कति आनन्दको छ। अब हामी कटकुवा ठ्याक्कै कटकुवा पुग्यौँ है।
कटको पुग्यौँ।
अब कटकुवामा एउटा विपासना मेडिटेसन सेन्टर पनि यतैतिर छ भन्ने सुनेको थिएँ मैले। खै अब
विपासना यहीँ हो।
यहीँ हो अरे।
ए
यहीँ हो, त्यो एप्लाई गरेँ यार, त्यो यसो पनि गरिदिएन यार, खतम रहेछ यार। यहाँ हाम्रो टोलीहरू पुरै धुवा उडाइरहेको छ कि जस्तो लागिरहेको मलाई। त्यता हो क्या त हौ।
गाइजहरू क्या हो? ओ म खिच्नु।
प्राविधिक कम नेता बढी। नेताजी हुनुहुन्छ उहाँ चाहिँ ट्याक्कै।
भाइरल नबनाऊ हजुर।
उहाँ यतापट्टि चाहिँ ट्याक्कै पत्रकार, हाम्रो वरिष्ठ पत्रकार मामाजी।
म त्यस्तो नभन। सोसल अरूलाई शिक्षा दिने मान्छे हो हामी। हामी चाहिँ शिक्षा दिन्छौँ। पत्रकार भनेर आफ्नो हैसियत घटाउन छैन। पत्रकारको
जस्ट फर
यहाँनिर कटकुवामा पसल यताबाट देब्रेतिर चाहिँ के अरे उता गोठीकाँडातिर जान्छ भने चाहिँ दाहिनेतिर गएपछि गिरी पार्कतिर जान्छ। अब हामी चाहिँ गिरी पार्क जान्छौँ सुरुमा, त्यसपछि चाहिँ गोठीकाँडा जाने प्लान छ हाम्रो।
अपलोड छ क्या हो।
अफरोड रहेछ, पुरै अफरोड रहेछ। अब अफरोड भए पनि हामी केही छैन, हामी सुपर राइडरलाई चाहिँ त्यस्तो चिन्तै हुँदैन।
मकै बारीतिर चाहिँ अवस्था नआओस् होइन।
यहीँ म कालीकोटको भन्दा अफरोड के होला र यहाँ त, यो त नर्मल हो। यो चाहिँ हाम्रो देशको चाहिँ केपी बाको चाहिँ के अरे पानी जहाज ल्याउने प्लान एकदमै सक्सेस भइरहेको छ यहाँ।
केपी बा नभन न यार, मेरो यार पार्टीको नेता हुने यार।
तपाईँको केपी, तपाईँको पानी त्यही हो त।
सिरे बाको भन न यार।
सेरे बाको त त्यस्तो पानी जहाजको कल्पनै होइन। केपी बाको चाहिँ हो, सेरे बाको चाहिँ अरू केही अरू अब बाहिरतिर जाने सेरे बाको भाउजूको प्लान।
सिरे बाको प्लानै हुँदैन फेरि। भाउजूको प्लान अनुसार चल्ने भने सेरे बा चाहिँ, सेरे दाइ चाहिँ केपी बाको चाहिँ अब पानी
केपी बाले चाहिँ पानी जहाज ल्याउने भनेर चाहिँ खाल्डाखुल्डी बनाइरहेको छन् बाटोमा।
जहाज चाहिँ सक्सेस होला जस्तो छ फेरि।
सक्सेस होला जस्तो, सक्सेस हुन्छ। अब सक्सेस हुन्छ, तर चाहिँ के अरे रियल पानी जहाज नआए पनि यहाँ चाहिँ हामी सानो बच्चा बेलामा चाहिँ कागजको पानी जहाज बनाउँथ्यौँ, त्यस्तो चाहिँ होला जस्तो छ।
बच्चा बेलामा कागजको खेल्थ्यौँ त्यही हो हुन।
कति बाटो रहेछ त्यहाँ गिरी पार्कतिर पनि यस्तो पनि हुन्छ र यहाँ त।
जातका पनि पार्क बनाइदिएका छन् यार, गिरी पार्क बनाइदिएका छन्, अर्को बनाइदिएका छन्,
गिरी पार्क गरेका छन्, अर्को गरेर खोइ त। अनि सबै माग गर्नु छ अब खोइ सिजल पार्क भन्नु। गिरी पार्कबाट हाम्रो सानो नानी बहिनीहरू आइरहेछ। गिरी पार्क गएर आयो
नाचिरहेछन् बहिनी।
उहाँ दिदीहरू पनि गिरी पार्क पुगेर आउनुभयो जस्तो छ। अब हामी पनि गिरी पार्क पुग्छौँ।
मोबाइल खोसेर मात्रै हान्दैलान् फेरि, मोबाइल खोसेर हान्दैलान्।
रेकर्ड त गर्नु आएन। ल यता देखाउनुहोस् त गिरी पार्क, सुन्दर गिरी पार्क यहाँ देख्न सकिन्छ।
त्यो चाहिँ गिरी पार्क
गिरी पार्क, गिरी पार्कको गेट चाहिँ बन्द छ जस्तो लाग्छ। त्यहाँ के हो
टिकट काटी जानुपर्ने होला नि।
कस्तो देखिराख्नु भएको छ गिरी पार्क? तपाईँले कस्तो सोच्नु भएको थियो?
गिरी पार्क पहिलो अनुभव हुँदाखेरि मैले दिमागमा केही कन्सेप्ट नै थिएन। आउँदाखेरि जस ठिकै रमाइलो यति।
घुर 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 घुर। हुस लखै।
हामी यता टुरमा आइरहेछौँ, घुम्न आइरहेछौँ।
इन्जिनियर साहब भन्नुहोस्, यहाँहरू भाउजूलाई लिएर गिरी पार्क आउनु होला है अर्कोचोटि, गर्लफ्रेन्डसँग होइन, विचार गर्नु होला।
यो खास गर्लफ्रेन्ड लिएर आउने पार्क होइन छ यो त, स्पेसल खासै फ्यामिली पनि भन्ने रहेनछ
ए सुर्खेत तल साँझ आउने हो।
पोज दिउँ न, यस्तो यस्तो गरौँ न। अनि यहाँबाट यस्तो ल फोटो खिच्ने पोज दिउँ त खै, पोज पोज पोज, यस्तो दिउँ न, यस्तो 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 दिउँ त, फेरि यस्तो दिउँ, या यस्तो दियो, यस्तो यस्तो
कस्तो दियो अरे?
यस्तो यस्तो दियो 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 यस्तो।
कस्तो कस्तो दियो अरे?
ल सबजना गराउन एकछिन, दिउँ दिउँ यस्तो यस्तो
यस्तो कस्तो दियो? थाहा छैन भाइ। ए भाइ भन्छु भाइ।
दिउँ त, यस्तो यस्तो। सलाम हजुर केपी बा,
कस्तो रे? फेरि फेरि
नि।
यस्तो
परको क्या
अब यस्तो यस्तो
तिम्रो कहाँबाट सिकेर आयो यार त्यस्तरी पुरै पोज
कस्तो
डिफ्रेन्ट डिफ्रेन्ट पोज। अर्को चुरोट यस्तो वाला पोज, या यस्तो।
कस्तो अरे?
आहा
कस्तो अरे?
किन हाँसिरहेको केटा हो खै, कस्तो पोज आएछ हेरौँ त खै।
एउटा यस्तो धीरेन्द्र यार, तिमी एक महिना एसीमा बस होइन, लास्ट गोरु देखिन्छ यार। तर एसीले चेन्ज गर्छ नि, फेरि अनुहार चेन्ज गर्छ
कस्तो हावा कुरा त यार। 9-9 महिना आमाकोबाट जन्मिँदाखेरि त गोरु भइएन, अनि एक महिना एसीमा बसेर गोरु हुने भने कहाँ लेख्याएर?
हो भने साँच्चै एक महिना एसी जोड न घरमा, माथि गाउँको घरमा जोड होइन,
तिमीले कुनै कल्पना नगरे हुन्छ क्या त्यो?
नौ
नेचुरलले दिया, भगवान्ले दिया त यही छ मेरो फेस।
नौ महिना बसे
9 महिना कोखमा, आमाको कोखमा बस्यो भने त गोरो भइएन, अनि एक महिना एसीमा बसेर हुने जस्तो लाग्छ।
तर गोरो चाहिँ हुन्छ फेरि,
त्यो त कल्पनै नगरौँ।
गोरो चाहिँ हुन्छ कि तिमी एसीमा बस।
एसीमा बस्नुभन्दा त जहाँ बस्यो 9 महिना आमाको कोखमा बसेर गोरो भइएन।
अर्को बाटो चाहिँ पुरै कच्ची छ यतातिर, लगभग 3-4 किलोमिटर बाटो कच्ची छ। यहाँ कालीबाट कपास के हो यार छेडाबाट यतातिर हामी गिरी पार्क पुगेर यतातिर आइसकेका छौँ। यहाँनिर टक्क लगाएर भनेपछि मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला, I want to be your girlfriend भनेर।
number चाहिँ त्यो लिङ्कमा राखिरहेको छु भन न।
नम्बर पनि लिङ्कमा राख्छु, त्यसमा चाहिँ सिधै वाट्सएप गर्न सक्नुहुन्छ इच्छुक व्यक्तिहरूले। मलाई चाहिँ गर्नु होला, उहाँको चाहिँ छोरी भइसकेको छ, उहाँलाई चाहिँ नगरे नि हुन्छ।
राखिदिउँ होइन ल। अहिले चाहिँ यति
यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर हेर्नुहोस् कति मजाले काखमा हात राखेर केटीहरू हिँडिरहेछन्, सब मजा मानेर।
मन्दिर छ एउटा, मन्दिरको नाम चाहिँ ठ्याक्कै देखिएन।
के मन्दिर हो यार यो। देखि सुर्खेतको भ्यू, विशेष गरी यहाँ चाहिँ सुर्खेतको भ्यू हेर्नको लागि आउने गर्छन्। हामी पनि अब सुर्खेतको भ्यू देखाउनेछौँ, देखाउने जमर्को गर्नेछौँ। बादल पनि आइरहेछ, बादलले साथ दिएछ भनेपछि हामी चाहिँ गरौँला नत्र। हेर्नुहोस् गाइज, एकदम दामी दृश्य देख्न सकिन्छ सुर्खेतको।
घुर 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 घुर। हुस लखै।
वाह कस्तो दामी छ गाउँ क्या अर्ग्यानिक गाउँ, नाम पनि सानो हेरिदिनु न त। के उड्न लाग्यो भने उड्न लाग्यो हो र। हाम्रो एउटा प्याराग्लाइडिङ यहाँनिर चाहिँ उड्न सुरु भइसकेको थियो, तर हावाले गर्दाखेरि चाहिँ रोकिरहेको छ। प्याराग्लाइडिङ उड्ला भनेको उड्न सकेन, हावाको फ्लो नै कम भएछ। अब के गर्नु, अब आज उडेको देख्न पनि पाइएन। ठिकै छ, अब फेरि हेरौँला। त्यही भएर उहाँको अनुहार पनि रुन्चे रुन्चे भइसकेको छ यता।
मलाई झलाइसक्यो यो के हो यार, यो यार मजा अर्को उड्नु लाग्यो।
मजा आएन है। ए के जान लाग्यो क्या हो? अर्को उड्ने ट्राईमा छ। ठिक छ ठिक छ। त्यसो कर्णधारहरू यति ठुला छन्, यसरी हिँडिरहेका छन्। छोड्न छोडेर तानेको छोड्दै
गइछ।
ल
छिटका फरियाकी मखमली ढाकाको चोली छिटका फरियाकी बाँसकली घरका त भैँसा भरियाकी म त राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा।
ल डान्स गरौँ यतापट्टि। या कि म त राइजुमा झुमा क्या क्या के छौ ए राइजुमा,
ए कर्णाली कर्णालीतिर भेरी भेरीतिर कर्णाली कर्णालीतिर भेरी भेरीतिर म एक्लै डाँडाको मृग कोही नै मेरीतिर म त राइजुमा झुमा क्यामस क्याकी छौ।
कर्णालीतिर भेरी भेरीतिर, कर्णालीतिर भेरी भेरीतिर राइजुमा क्या के छौ ए राइजुमा।
भयो यार,
ल इन्जिनियर सरबाट जाओस् त एउटा गीत जाओस् कि हान्नुहोस्
भयो
आइन्छ।
भयो त।
हे भन्नुहोस्।
ए
ल
हामी घुम्न आयौँ सुर्खेत गोटी काँडा, आज हामी घुम्न आयौँ सुर्खेत गोटी काँडा। हामी सबै बोका फोड्यौँ।
हामी अहिले चाहिँ गोटीकाँडा घुमेर फर्किँदैछौँ।
गोटी काँडा घुमेर फर्किँदैछौँ। सुर्खेतको 13 नम्बर वडा घुमेर हामी सुर्खेतको सुन्दर नगरी सुर्खेत को दृश्य हेरेर हामी फर्किँदैछौँ। बाटोमा छौँ हामी। अगाडि हुनुहुन्छ हाम्रो डेगा मामा प्रकाश भान्जा, मेरो बाइकको अगाडि ड्राइभर हुनुहुन्छ हाम्रो धीरेन्द्र साई र पछाडि प्राविधिक आउँदै हुनुहुन्छ हाम्रो रविन्द्र बहादुर साई। छौँ सुर्खेत भ्याली प्रवेश गर्ने क्रममा छौँ हामी। आजको यात्रा एकदम रमाइलो भयो, रमाइलो पनि गरियो, प्याराग्लाइडिङ गरेको पनि हेरियो, धेरै कुराहरू हेरेर हामी आउँदैछौँ।
मैले प्याराग्लाइडिङ गर्ने भनेर चाहिँ लाइनमा बसेको थिएँ, हावा नआएर त्यो।
आज एकदम कम हावा चलेको थियो, त्यसकारण हामीले प्याराग्लाइडिङ पनि गर्न सकेनौँ।
सम्पूर्ण नमस्कार सुर्खेतबाट। हामी अहिले वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 4 भरिस्थानबाट।
अभिवादन पनि गर्नु न अझ, अभिवादन पनि गर्नु न अझ।
अभिवादन।
सम्पूर्णमा नमस्कार। हाई।
अध्यक्ष मन्त्रालयहरू उतापट्टिको भवन दीपकाको भवन, यतातिर कर्मचारी सञ्चय कोष,
मन्त्रालय कर्मचारी सञ्चय कोष,
सञ्चय कोष,
सञ्चय कि सञ्चय, सञ्चय सञ्चय कोष।
सञ्चय के सञ्चय सञ्चित गर्नेहरू के राख्ने त्यहाँको भाडो कर्मचारीको खाने ब्याङ्क हो यो भनेर भन्नु भएन।
यो चाहिँ विक्रम चोक, त्यो साइडतिर चाहिँ पुरै अब मन्त्रालय।
यो उनीहरूको कहाँ लग्ने हो यो? कहाँ घर कहाँ लग्ने? यहाँबाट ल दामी छ क्या पछाडि।
टोलीहरू पुरै धुवा उडाइरहेको छ कि जस्तो लागिरहेको मलाई। के त हो, के त हो?
के गरेर हो?
आउँ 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 ल धरौँ के अहिले पछि उता उता आउँदाखेरि गरौँ नि।
गाइजहरू क्या हो? ओ म
प्राविधिक कम नेता बढी। नेताजी हुनुहुन्छ उहाँ चाहिँ ट्याक्कै।
ए त्यसरी भाइरल नबनाऊ हजुर।
उहाँ यतापट्टि चाहिँ ट्याक्कै पत्रकार, हाम्रो वरिष्ठ पत्रकार मामाजी।
म त्यस्तो नभन, सोसल अरूलाई शिक्षा दिने मान्छे हो हामी चाहिँ शिक्षा दिन्छौँ।
ल मेरो पनि भिडियो निकाल्नु के यता।
पत्रकार भनेर आफ्नो हैसियत घटाउन छैन।
यहाँको कट क्यामेराको
Just for fun.
यहाँनिर कटकुवामा पसल कस्तो रिल्याक्स, यता आउने बित्तिकै रिल्याक्स हुन्छ त। हेर्नु त आँखा कति सुन्दर, कस्ता लामा लामा रुखहरू छन्, सल्लाहका रुखहरू।
चिसो होइन हावा
हाम्रो सल्लाहको मल्टिपल युज हुन्छ भन्ने हो नि त। यहाँ चाहिँ पुरा टक्क लगाएर चाहिँ फर्निचरमा हाम्रा पत्रकारजीहरू अगाडि गइसकेका छन् हाम्रा।
टक्कै। मामाजीहरू अगाडि जाँदै हुनुहुन्छ।
धम्म सुर्खेत हो, यहीँनिर हो कि मेडिन यता रहेछ। धम्म सुर्खेतमा चाहिँ जानु पऱ्यो क्या एकछिन, ए जानुपर्छ क्या अहिले।
विपसना केन्द्र यता ए हो, जानु पऱ्यो चाहिँ यही हो होइन।
कस्तो राम्रो बच्चा समाएको कतिर हाम्रो लेखेको हो केटीहरूलाई। तँलाई हेर्नु सुर्खेतको दृश्य देखाउनु त त्यहाँबाट। सल्लाह खानी डुबायो सलल। अहिले पनि छ कि नै हेर्नु त। अरू चाहिँ फास्ट राइडरहरू हुन्, हामी चाहिँ स्लो राइडर हो। करिब 5-5 किलोमिटर अगाडि गोठीकाँडामा छौँ। यहाँदेखि करिब 3-4 किलोमिटर अगाडि चाहिँ गिरी पार्क पनि छ जस्तो लाग्छ मलाई।
गिरी पार्क पनि यतै हो।
यहीँ हो गिरी पार्क पनि। आहा, कति यताबाट हामी लागिसकेका छौँ।
केटी त देख्नै नहुने होइन भाइ?
यताबाट देब्रेतिर चाहिँ के अरे उता गोठीकाँडातिर जान्छ भने चाहिँ दाहिनेतिर गएपछि गिरी पार्कतिर जान्छ। अब हामी चाहिँ गिरी पार्क जान्छौँ सुरुमा, त्यसपछि चाहिँ गोठीकाँडा जाने प्लान छ हाम्रो।
अफरोड छ क्या हो? अफरोड छ क्या हो?
अफरोड रहेछ, पुरै अफरोड रहेछ। अब अफरोड भए पनि हामी केही छैन, हामी सोलो राइडरलाई चाहिँ त्यस्तो चिन्तै हुँदैन।
मकै बारीतिर चाहिँ अवस्था नआओस् होइन।
यहीँ म कालीकोटको भन्दा अफरोड के होला र यहाँ त, यो त नर्मल हो। यो चाहिँ हाम्रो देशको चाहिँ केपी बाको चाहिँ के अरे पानी जहाज ल्याउने प्लान एकदमै सक्सेस भइरहेछ यहाँ।
केपी बा नभन न यार, मेरो यार पार्टीको नेता हुने यार।
तपाईँको केपी, तपाईँको पानी चाहिँ एउटा सेरे बाको त त्यस्तो पानी जहाजको कल्पनै होइन।
सेरे बाको भन न यार।
केपी बाको चाहिँ हो, सेरे बाको चाहिँ अरू के अरू अब बाहिरतिर जाने सेरे बाको भाउजूको प्लान।
सेरे बाको प्लानै हुँदैन फेरि। भाउजूको प्लान अनुसार चल्ने भने सेरे बा चाहिँ, सेरे दाइ चाहिँ केपी बाको चाहिँ अब पानी
केपी बाले चाहिँ पानी जहाज ल्याउने भनेर चाहिँ खाल्डाखुल्डी बनाइरहेछन् बाटोमा।
जहाज चाहिँ सक्सेस होला जस्तो छ फेरि।
सक्सेस होला जस्तो सक्सेस हुन्छ, अब सक्सेस हुन्छ। तर चाहिँ के अरे रियल पानी जहाज नआए पनि यहाँ चाहिँ हामी सानो बच्चा बेलामा चाहिँ कागजको पानी जहाज बनाउँथ्यौँ, त्यस्तो चाहिँ होला जस्तो छ।
बच्चा बेलामा कागजको खेल्थ्यौँ त्यही हो होइन।
कति बाटो रहेछ त्यहाँ गिरी पार्कतिर पनि यस्तो पनि हुन्छ र यहाँ त।
जातका पनि पार्क बनाइदिएका छन् हेर्न, गिरी पार्क बनाइदिएका छन्, अर्को बनाइदिएका छन्।
गिरी पार्क गरेका छन् अर्को गरेर खोइ त, अनि सबै माग गर्नु छ अब खोइ सिर्जल पार्क भन्नु। गिरी पार्कबाट हाम्रो सानो नानी बहिनीहरू आइरहेछ। गिरी पार्क गएर हो
नाचिरहेछन् बहिनी।
उहाँ दिदीहरू पनि गिरी पार्क पुगेर आउनुभयो जस्तो छ। अब हामी पनि गिरी पार्क पुग्छौँ।
मोबाइल खोसेर मात्रै हान्दैलान् फेरि, मोबाइल खोसेर हान्दैलान्।
रेकर्ड त गर्नु आएन। ल यता देखाउनुहोस् त गिरी पार्क। हाम्रो गिरी पार्क यही हो है, सुन्दर गिरी पार्क यहाँ देख्न सकिन्छ।
त्यो चाहिँ गिरी पार्क
गिरी पार्क, गिरी पार्कको गेट चाहिँ बन्द छ जस्तो लाग्छ त्यहाँ, के हो
टिकट काट जानुपर्ने होला नि। कहाँ गयो टोली?
कस्तो देखिराख्नु भएको छ गिरी पार्क? तपाईँले कस्तो सोच्नु भएको थियो, परिकल्पना कस्तो थियो, अहिले कस्तो भइरहेछ?
गिरी पार्क पहिलो अनुभव हुँदाखेरि मैले सोचिरहेको थिएँ, परिकल्पना त मैले केही मेरो उसमा दिमागमा केही कन्सेप्ट नै थिएन। आउँदाखेरि जस ठिकै रमाइलो यत्तिकै बनाएको मलाई राम्रै लाग्यो।
मैले चाहिँ डाँडामा होला भन्ने सोचिरहेको थिएँ, यो चाहिँ डाँडाको यतापट्टि स्लोपट्टिमा रहेछ।
मैले पनि डाँडामा सोचिरहेको थिएँ, अलिक गहिरोमा रहेछ।
यसो यस्तो दुःख गरेर बनाएर रहेछ,
ऊ त्यहाँ एकजना गिरी भन्ने मान्छे हुनुहुन्छ जस्तो लाग्यो, उहाँको माथि त्यो देखिराख्नु।
देख्न सकिन्छ गिरी पार्क। त्यो चाहिँ गुराँसको रुखको चाहिँ टिकटकमा कता कता देखे जस्तो लाग्यो मलाई चाहिँ बाघ भएको।
बाघ चढिरहेको छ, बाघ हेर्नु न, बाघ पनि पुरा कस्तो खतरा बाघ।
यो चाहिँ हामी टाढाको सिनदेखि लिइरहेछौँ। अब हामी त्यहीँ भित्र जान्छौँ, भित्रबाट तपाईँहरूलाई देखाउनेछौँ।
बाघले अलिकति मासु पाएन चाहिँ यतातिर।
यतापट्टि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, टक्क फोटोसुट गर्नलाई रेडी भइराख्नु भएको छ।
के छ?
हजुर हजुर,
हेलो पत्रकारज्यू, इन्जिनियर साहब, भन्नुहोस्।
हामी यता टुरमा आइरहेछौँ, घुम्न आइरहेछौँ।
यहाँहरू भाउजूलाई लिएर गिरी पार्क आउनु होला है अर्कोचोटि, गर्लफ्रेन्डसँग होइन, विचार गर्नु होला।
यो खास गर्लफ्रेन्ड लिएर आउने पार्क होइन छ यो त, स्पेसल खास चाहिँ फ्यामिली पनि भन्ने रहेनछ
ए तल के ए यसलाई कुन ठाउँ भन्छ अरे?
अर्कै
त्यो के अरे कुन ठाउँ अरे हामी खास घुम्न आएको?
गिरी पार्क।
गिरी पार्क के
पार्क त गिरी पार्क भयो, हामी गोठीकाँडा कि के भन्छ? गोठीकाँडा।
गाडा होइन काँडा।
पोज दिउँ न, यस्तो यस्तो गरौँ न, गरे जस्तो मात्रै कि जस्तो के यस्तो यस्तो गरौँ न, रमाइलोको लागि गरौँ हो यस्तो, अनि यहाँबाट यस्तो, त्यहाँबाट चाहिँ के छ गाइजहरू। ल फोटो खिच्ने पोज दिउँ त खै, पोज पोज पोज, यस्तो दिउँ न, यस्तो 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 दिउँ त, फेरि यस्तो दिउँ, या यस्तो दियो, यस्तो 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 दियो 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 यस्तो। ल सबजना गरौँ न एकछिन, दिउँ नि यस्तो यस्तो दिउँ त, यस्तो यस्तो, सलाम हजुर केटी त यस्तो, अब यस्तो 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 डिफ्रेन्ट डिफ्रेन्ट पोज। अर्को चुरोट यस्तो वाला पोज, या यस्तो, आहा दिनुहोस्। किन हाँसिरहेको केटा खै, कस्तो पोज आएछ हेरौँ त खै।
एउटा यस्तो देखाइरहेछ, अर्को चाहिँ यस्तो छ।
के छ त अनि?
धीरेन्द्र यार, तिमी एक महिना एसीमा बस होइन, लास्ट गोरु देखिन्छ यार। तर तिमी तर एसीले चेन्ज गर्छ नि, फेरि अनुहार चेन्ज गरिदिन्छ
कस्तो हावा कुरा त यार। 9-9 महिना आमाको कोखबाट जन्मिँदाखेरि त गोरो भइएन, अनि एक महिना एसीमा बसेर गोरो हुने भने कहाँ लेख्याएर?
हो भने साँच्चै एक महिना एसी जोड न घरमा, माथि गाउँको घरमा जोड होइन,
तिमीले कुनै कल्पना नगरे हुन्छ क्या त्यो? नेचुरलले दिया, भगवान्ले दिया त यही छ मेरो फेस।
नौ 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 महिना बसेर
9 महिना कोखमा आमाको कोखमा बस्यो भने त गोरो भइएन, अनि एक महिना एसीमा बसेर हुने जस्तो लाग्छ।
तर गोरो चाहिँ हुन्छ फेरि,
त्यो त कल्पनै नगरौँ।
गोरो चाहिँ हुन्छ कि तिमी एसीमा बस।
एसीमा बस्नुभन्दा त जहाँ बस्यो 9 महिना आमाको कोखमा बसेर गोरो भइएन।
फोटो खिच्न गइरहेछौँ हामी। उहाँले फोटो खिच्नु अरे, भ्लग पनि बनाउँछु। पहिले होइन है होइन, जङ्गलमा बाइक चिप्लियो भन्ने त हो त अनि। रेकर्ड गर्नु भएको छैन।
रेकर्ड छ के हेर्दा यार। हामी कहाँ जाँदैछौँ अरे?
हामी चाहिँ गढी भन्ने ठाउँमा जाने हो, गोठीकाँडा भन्ने यो हो। अब हामी गढीमा, गढी जहाँबाट चाहिँ वीरेन्द्रनगरमा प्याराग्लाइडिङ हुन्छ नि त उता, त्यहाँ चाहिँ जाँदैछौँ।
गढी नामै गढी। ए प्याराग्लाइडिङ त्यहीँबाट हो।
आजको मौसम क्लियर देखिरहेको छ। हाम्रो दिदीबहिनीहरू यसरी बस्नु भएको छ यहाँनिर। अर्को बाटो चाहिँ पुरै कच्ची छ यतातिर, लगभग 3-4 किलोमिटर बाटो कच्ची छ। यहाँ कहाँनिरबाट कपास के हो यार, छेडाबाट यतातिर हामी गिरी पार्क पुगेर यसरी आइसकेका छौँ यहाँनिर टक्क लगाएर। अगाडि एउटा मन्दिर पनि छ, फेरि मन्दिर रहेको छ त्यहाँबाट चाहिँ त्यो गढीमा छ पृथ्वीनारायण शाहको शालिग पनि कतातिर छ। हेर्नुहोस् गाइस, एकदम दामी दृश्य देख्न सकिन्छ सुर्खेतको। प्यारागलाईडिङ उड्न लाएर रेडी हो।
यहाँ रेडी हावा मात्रै रोकिएर अघि उड्न लागेको थियो, हावा
एउटा प्यारागलाईडिङ यहाँनिर चाहिँ उड्न सुरु भइसकेको थियो, तर हावाले गर्दाखेरि चाहिँ रोकिएको छ। सो हाम्रो साथीभाइहरू हेर्दै हुनुहुन्छ मस्तले, हामी पनि हेर्ने आशामा बसिरहेको छौँ।
पुरै यो के भन्छ क्यामेराले भिडियो गर्नु खोजेको तर भिडियो गर्न आएन।
होइन हुन्छ त्यति धेरै यो उडाउने चाहिँ ट्राई गर्ने रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो, त्यही नै हो होला भन्ने हो।
वाइन सक भन्छ कि यसलाई, वाइन सक।
के भन्छ अरे, वाइन सक, हावाको सक। ल गाइज, अब उहाँले पनि फेरि खोले जस्तो लाग्यो। अब
तिनीहरूलाई ल्याइदियो
यति नै जान्छ र के म त डोरी गीत गाउनु पऱ्यो नि अनि।
भाइसँग हानौँ कि
हाजीमा हान्नु न तपाईँ गएर हाजीमा चलाउनु बसौँ कि एकछिन यहाँनिर आउनु, यत्रो कहाँ गइदिने कि त्यसै ऊ यस्तो डाँडामा बसाउँ न यतातिर।
बसौँ कि
ल आउनुहोस् ल
छिटका फरियाकी मखमली ढाकाको चोली छिटका फरियाकी बाँसकली घरका त भैँसा भरियाकी म त राई जुमा जुमा क्यामस क्याकी छौ राई जुमा।
ल डान्स गरौँ है यतापट्टि। या कि म त राइजुमा जुमा क्या क्या के छौ ए राइजुमा। ल अर्को जाओस्,
गीत याद छैन यार यसको,
अरू गीत याद नभए के हो त भन्नुहोस् न अनि
भइहाल्छ त।
खै भन्नुहोस् त।
ए
हे
गीत याद भएन कि यसको, एउटा गीत मात्रै याद रहेछ, अर्को के थियो त?
कर्णालीतिर भन्नु कि ल अब
ए कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, म एक्लै डाँडाको मृग कोही नै मेरीतिर, म त राईजुमा झुमा क्यामस क्याकी छ।
कर्णालीतिर भेरी भेरीतिर, कर्णालीतिर भेरी भेरीतिर राइजुमा के छ राइजुमा।
भएको त भ्लग
भएन क्या
भिडियोमा अटाउने भिडियो त आइसक्यो त अनि भयो यार।
ल इन्जिनियर सरबाट जाओस् त एउटा
भयो।
जाओस् कि हान्नुहोस्
आइन्छ।
भयो त ए।
ए भन्नुहोस्
आज हामी घुम्न आयौँ सुर्खेत गोटी काँडा, आज हामी घुम्न आयौँ सुर्खेत गोटी काँडा, हामी सबै बोका फोड्यौँ।
ल। त्यस्तै न
समात
कस्तो उड्यो यार, त्यसै बेकार भयो। यतिखेर प्यारागलाईडिङ ए अर्को नि उड्नु लाग्यो, जाउँ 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 न त्यहाँ,
उता जाँदो रहेछ त यार, किन उताको
खै किन गयो, जाउँ न त्यहाँ अर्को उड्नु लाग्यो।
घुम्नु होइन होला, उतै गएर बस्नु कि त्यहाँ हावामा लाग्यो जस्तो लाग्यो। हामी अहिले चाहिँ गोटीगाडा घुमेर फर्किँदैछौँ।
गोटी काँडा घुमेर फर्किँदैछौँ।
लोकल
हजुर।
हारो हो पानी।